हुने सबैलाई हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। टाँडीको कार्यक्रममा सर्वप्रथम म सचिव ज्ञानमणि विश्वकर्माको तर्फबाट सम्पूर्ण हाम्रो प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, उपस्थित अनि अध्यक्षज्यू र विभिन्न व्यवसाय मित्रहरूलाई सर्वप्रथम स्वागत तथा अभिवादन टक्राउँदै कार्यक्रम सञ्चालकको तर्फबाट नमस्कार तथा स्वागत अभिवादन टक्राउन चाहन्छु। आजको कार्यक्रमको हाम्रो सभापतित्व गरिदिनको लागि पूर्वोत्तरका संयोजक तथा नेपाल सुनचाँदी व्यवसाय पूर्वोत्तरका अध्यक्ष संस्थापक कार्यक्रम संयोजक नरबहादुर विश्वकर्माजीलाई आजको सभापतित्व गरिदिन, कार्यक्रमको सभापतित्व गरिदिन विनम्र अनुरोध गर्दछु। हाम्रो नेपाल सुनचाँदी व्यवसाय सङ्घलाई धेरै अगाडिदेखि, धेरै पहिलादेखि सुनचाँदीकै क्षेत्रमा रहेर सुनचाँदीकै हकहितको लागि दिलो ज्यान दिएर लाग्ने एउटा उज्जवल नक्षत्र, चम्किलो तारा, एउटा सधैँ हकहितको लागि लागिरहने, सधैँ चिन्तन मनन गरिरहने डायमन्ड व्यक्तित्व, कोहिनूर हिरा, नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अध्यक्ष श्री अर्जुन रसाइलीज्यूलाई आजको कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिन विनम्र अनुरोध गर्दछु। विशिष्ट अतिथिको आसन ग्रहणको लागि नगर प्रमुख, उपप्रमुख यादव पाठकज्यूलाई आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु। विशेष अतिथि रत्ननगर नगरपालिकाका वार्ड नम्बरका अध्यक्ष साथै नगरपालिकाका प्रवक्ता कुलप्रसाद सापकोटाजीलाई आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु। विशेष अतिथि नेपाल सुनचाँदी व्यवसायी महासङ्घका सचिव हर्ष तरले व्यावसायिक हकहितको लागि सधैँ चिन्तन मनन गरिरहने, सधैँ व्यावसायिक हकहितमा लागिरहने सचिव महासङ्घका सचिव टुलक प्रसाद विश्वकर्माज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका हाम्रा महिला नेत्री, महिलाहरूको हकहितको लागि, व्यवसायी हकहितको लागि सदैव लागिरहने, सधैँ चिन्तन मनन गरिरहने, महिला दिदीबहिनीहरूलाई व्यवसायमा लाग्नुपर्छ र व्यवसायमा एउटा जागरुक हुनुपर्छ भनेर सन्देश प्रवाह गर्ने हाम्रो केन्द्रीय सदस्य ऋतु विश्वकर्माजीलाई आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु। केन्द्रीय सदस्य आसन ग्रहणकै क्रममा हाम्रा केन्द्रीय प्रेस सल्लाहकार नेपाल सुनचाँदी व्यवसायी महासङ्घ केन्द्रीय सल्लाहकार अमिर रामदामज्यूलाई आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा इलाका प्रहरी कार्यालयका प्रमुख श्री रञ्जन आवाज्यूलाई आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु। वार्ड नम्बर 2 का वडाध्यक्ष श्री राजेन्द्र प्रसाद घिमिरेजीलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। आतिथ्यको लागि रत्न तथा आभूषण महासङ्घका तृतीय उपाध्यक्ष प्रेम खातीजीलाई आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु। उद्योग वाणिज्य सङ्घका अध्यक्ष विशेष अतिथिको रूपमा शङ्कर गिरीजीलाई आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु। नेपाल सुनचाँदी व्यवसायी सङ्घ जिल्ला अध्यक्ष हाम्रो नवलपुरको जिल्ला अध्यक्ष हेमसिंह चिर्जीलाई आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु। नेपाल सुनचाँदी व्यवसायी सङ्घ पश्चिम सुन्तनका पूर्व शाखा अध्यक्ष लालबहादुर विश्वकर्माजीलाई आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु। नेपाल सुनचाँदी व्यवसायी सङ्घ पूर्वका पूर्व अध्यक्ष एवं सल्लाहकार श्री कृष्ण विश्वकर्मा घनश्याम छेन्चुरजीलाई आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु।
नेपाल सुनचाँदी व्यवसायी सङ्घ पूर्वी चितवनका पूर्व अध्यक्ष एवं सल्लाहकार श्री शमशेर घामालेजीलाई आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु। महिला सङ्घको अध्यक्ष श्री निशा घामालेजीलाई आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु। महिला उपाध्यक्ष मिना सेन्चुरीज्यू आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु। अतिथिमा आभूषण मिडिया प्राइभेट लिमिटेडका निर्देशक श्री रमेश लामगादेजीलाई आसन ग्रहणको लागि, रेशम लामगादेजीलाई आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु। हाम्रो महिला समूहका निर्मला विश्वकर्मा, मिना सेन्चुरी, मनकुमारी सेन्चुरी, हाम्रो महिला सुनचाँदी व्यवसायको महिला कर्मचारी ग्रीष्मा सुनारले ब्याज र माला वितरण गरिदिनको लागि विनम्र अनुरोध गर्दछु। स्वागत मन्तव्य हाम्रो विशिष्ट सदस्य कार्यक्रमको उपसंयोजक दीपक सेन्चुरीजीलाई स्वागत मन्तव्यको लागि विनम्र अनुरोध गर्दछु।
धन्यवाद उद्घोषकज्यू। आजको हाम्रो यस रत्नगर सुनचाँदी व्यवसाय सङ्घ चितवनको सभापति अथवा संयोजक पनि उहाँ हुनुहुन्छ श्री नरबहादुर विश्वकर्माज्यू। त्यस्तै गरेर हाम्रो प्रमुख अतिथिमा नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अध्यक्ष श्री अर्जुन रसाइलीज्यू, विशिष्ट अतिथिहरूमा हामीले नगर उपप्रमुख यादव पाठकज्यू, त्यस्तै गरेर नगर प्रवक्ता एवं वडा नम्बर 1 का अध्यक्ष कुलप्रसाद सापकोटाज्यू, महासङ्घबाट पाल्नुहुने हाम्रा अतिथिज्यूहरू टुलक प्रसाद विश्वकर्माज्यू सचिवमा हुनुहुन्छ। त्यस्तै गरेर महिला अतिथिमा रितु सेन्चुरीज्यू, उहाँ केन्द्रीय महिला सदस्यमा हुनुहुन्छ। त्यस्तै गरेर हाम्रो उद्योगकर्मी सङ्घका अतिथिहरूमा अमिर रामधामज्यू, स्वकीय सचिव सल्लाहकार नेपाल सुनचाँदी व्यवसाय सङ्घका महासङ्घ हुनुहुन्छ उहाँ। त्यस्तै गरेर अन्य जिल्लाका हाम्रा अतिथिज्यू हेम सेन्चुरीज्यू, उपाध्यक्षज्यू, त्यस्तै गरेर उत्सव खातीज्यू, त्यस्तै गरेर अरू माडीबाट आउने हाम्रा माडीका अध्यक्षज्यू, पश्चिम चितवनका अध्यक्षज्यूहरू र हाम्रा यस पूर्वी चितवन शाखाका संस्थापक अध्यक्षज्यू, सम्पूर्ण लगायत सम्पूर्ण यहाँ उपस्थित दाजुभाइ दिदीबहिनीहरू, व्यवसायी मित्रहरूमा नेपाल सुनचाँदी व्यवसाय सङ्घ पहिला थियो भने अहिले हामी रत्ननगर सुनचाँदी व्यवसाय सङ्घ भनेर गर्वका साथ नाम उच्चारण गर्दै यहाँप्रति स्वागत र नमस्कार भन्न चाहन्छु। हामी यो रत्ननगर किन बन्यो भनेर मैले अलिकति मेरो यो स्वागत मन्तव्य भए पनि यहाँ अलिकति रत्ननगर बन्नको कारणहरू हजुरलाई छोटकरीमा प्रश्न गर्न चाहन्छु। हामी विगत 53 सालबाट नेपाल सुनचाँदी व्यवसाय सङ्घ शाखाको रूपमा हामी पूर्वी चितवन नामले हामी आफ्नो व्यवसाय सञ्चालन गर्दै आएका थियौँ। 53 सालबाट आज आएर 81 सालसम्म पनि हामी यही शाखा बनेर जिल्लाको एउटा साथी बनेर उहाँहरूको लागि हामी अघि पछि गर्दै हिँडेका थियौँ र हामी जहिले पनि जहाँ पनि हामी उहाँहरूको लागि माया गरिदिएका छौँ, माया गर्दै आइरहेका थियौँ। तर पनि हाम्रो समय, परिस्थिति, अहिलेको अवस्था, देश जसरी नगरको पनि नगर बन्दै गइरहेको छ देशको विकासको सुधारको लागि, त्यस्तै गरेर हामी पनि नगर बन्नुपर्छ भन्ने सोच विचारको लागि हामीले एउटा 2077 सालमा नगर निर्माण गरेका थियौँ। तर पनि हामीलाई नेपाल सुनचाँदी व्यवसाय सङ्घ शाखाको रूपमा रहँदाको माया ममताले गर्दाखेरि हामीले त्यसलाई झट्टै फाल्नुहुन्न है, हामी जानुहुन्न है भनेर हामी नगर नबनाउँ भनेर हामीले बनेको संस्थालाई पनि लुकाएर राखेका थियौँ। र योभन्दा पनि पहिलाको इतिहास हेर्ने हो भने हाम्रो शाखालाई साह्रै नै पूर्वी चितवनलाई टुक्राउने, होच्याउने गर्न पनि विभिन्न किसिमका हाम्रो एउटा अस्तित्व नै गुमाउने घटनाहरू घटे। पहिला त हामी पुरै पूर्वी चितवन एउटा ठुलो सिङ्गो संस्थाको रूपमा थियौँ, त्यसलाई केही तत्त्वहरू मिलेर टुक्राएर अहिले अर्कै महासङ्घमा लग्यो। त्यो पनि हामी सहेर बस्यौँ। जसरी हुन्छ हाम्रो नेपाल सुनचाँदी व्यवसाय सङ्घलाई जोगाउनु पर्छ है भनेर हामी एकदम लागि परेर जति पनि साथीहरू थियौँ त्यसलाई हामी जोगाउँदै जोगाउँदै आयौँ। त्यस्तै गरेर नगरपालिकाका तर्फबाट मेयर साहब नआउनु भए पनि उहाँको प्रतिनिधित्व गर्दै प्रवक्ता र वडा नम्बर 1 का अध्यक्षज्यू आउनुभएको छ। उहाँले पनि यी कुरालाई प्रवक्ता भएर हजुरले नगरमा, हामी हिजो मात्रै नगरमा सूचीकृत भएका छौँ, किनकि नगरको विकास गराउनको लागि हामी पनि एउटा इँटा थप्नेछौँ भन्ने सोचको साथ नगरको लागि चाहिँ हामीले केही गर्न सक्छौँ भन्ने हिसाबले हामी पुरा रत्नगरवासीहरूलाई अस्ति भर्खरै मेयर साहबले भाषणमा भन्नुभएको थियो, रत्नगरका मुहारहरूलाई मैले हँसाउने छु, अनुहार रमाइलो खुसियाली बनाउने छु भन्ने जुन उहाँको विचार भाषण गर्नुभएको थियो, विचार व्यक्त गर्नुभएको थियो, त्यही विचारलाई आज हाम्रो उहाँको प्रतिनिधित्व गर्दै आउने हाम्रो अध्यक्ष वडा अध्यक्षज्यूले यो कुरालाई पुर्याइदिनु हुनेछ भन्ने मैले पूर्ण आशा गरेको छु। रत्ननगर व्यवसायलाई माया ममताले हामीलाई परेका ती मौकाहरूमा उहाँले साथ दिनेछ भन्ने कुरा मैले आशा लिएको छु। त्यस्तै गरेर हाम्रा प्रशासन क्षेत्रका हामीले डिएसपी साहबलाई पनि यहाँ बोलाएका थियौँ। प्रमुख नायक उपरीक्षकज्यू आउनु अघि नै त सोध्नु भएको थियो समय कतिखेर हो भनेर, तर उहाँ के कारणले हो आउन ढिलो भयो र उहाँलाई पनि हामीले यो शान्ति सुरक्षाको बारेमा अब यहाँ हामी उहाँ नआउनु भए पनि हामी कुनै दिनमा रत्नगरवासीले व्यवसायीहरूले एउटा छुट्टै कार्यक्रम गरेर उहाँलाई हाम्रो बारेमा जानकारी दिनेछौँ र अन्य हाम्रा जिल्लाका साथीहरू जो उहाँहरूको लागि हामी हर हमेसा रात दिन उहाँलाई हामीले माया गरेका छौँ, साथ दिनेछौँ। कति साथीले भन्छन् कि लो छुट्यो, यो त अन्त्य हो, कता गयो के गयो, रत्ननगर भनेको त यो त अन्त्यतिर जाने मान्छे हो भनेर हामीले एउटा राजनीतिकरण गरिएको छ। हामी जिल्लाकै हौ, नगर जुन महासङ्घकै सन्तान हौ, जिल्लाकै सन्तान हौ, हामीलाई दोस्रो आँखाले हेर्न भएन, हामीले आफ्नै हो मेरै हो भन्ने सोचले जिल्लाले पनि हिजोको जस्तो रूपले माया ममता दिनुभएको थियो, आज र भोलिका दिनहरू पनि त्यस्तै माया र सहयोग गरिदिनु हुनेछ भन्ने मैले पूर्ण आशा लिएको छु। हामीबाट केही भुलचुक अन्जानमा केही गल्ती भएको छ भने पनि मैले नगरको तर्फबाट सम्पूर्ण साथीहरूको तर्फबाट माफ माग्न चाहन्छु। हजुरहरूले हर हमेसा हामीलाई माया गर्ने हुनेछ भन्ने सोचेको छु र मैले मेरो एउटा स्वागत भाषण भए पनि दुई चार शब्दहरू मेरा अग्रजहरूलाई एउटा मागको रूपमा हजुरहरूलाई मैले प्रस्तुत गरेँ, यसको लागि मैले क्षमा चाहन्छु र यहाँहरूप्रति यसरी आएर हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भएकोमा ड्यासमा आसीन सम्पूर्ण प्रतिनिधिज्यूहरूलाई मेरो हृदयबाट पनि धेरै धेरै स्वागत, स्वागतम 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 भन्दै मेरा दुई शब्दहरू यही अन्त्य गर्दछु। हस् त, जय रत्ननगर सुनचाँदी व्यवसाय। नमस्कार।
धेरै अगाडिदेखि नेपाल सुनचाँदी व्यवसाय सङ्घ पूर्वोत्तरमा रहेका थियौँ। अब आज हाम्रो महासङ्घको अध्यक्षबाट रत्ननगर सुनचाँदी व्यवसाय सङ्घ टाढी स्थापनाको उद्घाटन गर्ने हुनेछ। हाम्रो के हो भने यसबारेमा हामीले रत्नगरमा एउटा फुल रोप्न लागेको हो, एउटा सुन्तलाको बिरुवाको उदाहरण लिउँ। राम्रो सुन्तलाको बिरुवा रोप्न लागेको हो। त्यो बिरुवा हाँगा त एउटै हो, रुख एउटै हो, तर त्यो सुन्तला जुन मेन चाहिँ हाम्रो प्रमुख रुख भनेको महासङ्घ, त्यसपछि हामीहरू हाँगा हौँ जिल्ला, हामी यो रत्ननगर व्यवसाय पनि एउटा हाँगा हौँ। तर फलेपछि त्यो सुन्तला राम्रो फलेपछि फल त सबैलाई चखाउनु पाइन्छ नि, र त्यो फल त्यो सुन्तलाको बोटलाई तपाईँ हामी सबैले हाम्रो रत्नगरबाट, जिल्लाबाट र केन्द्रबाट मलजल हालेर, त्यस्तै हाम्रो उद्योग वाणिज्य सङ्घको हाम्रो अध्यक्ष आउनु भएको छ, रत्नगरबाट प्रतिनिधित्व गरेर हाम्रो प्रवक्ताजी आउनु भएको छ र शान्ति सुरक्षाको लागि हाम्रो इलाका प्रहरी कार्यालयबाट आउनुभएको छ। सबैले एउटा यो रत्नहरूलाई रत्न बनाउनलाई, एउटा सुन्दर फुलबारी बनाउनलाई, व्यवसायको सुन्दर फुलबारी बनाउनको लागि लाग्नुपर्छ, जाग्नुपर्छ।
र सबैले सहयोग गर्नुपर्छ। एउटा चिनारीको रूपमा रत्नगर व्यवसायलाई कोही कसैको तपाईँहरू फुट्नु भयो कि त्यो होइन, वास्तवमा फुटेको होइन, झन् सङ्गठन मजबुत गराउनको लागि हामी लागेका हौँ र जागेका हौँ भन्ने सन्देश दिनुभयो। धन्यवाद टक्राउँदै अब हाम्रो आजको कार्यक्रमको उद्घाटन हाम्रो महासङ्घका अध्यक्ष कोइनर हिरा सधैँ दिन रातै नभनिकन सुनचाँदी व्यवसाय र समाज र देशको लागि लागिरहने, सायद अहिले उहाँ यदि सुनचाँदीमा नलागेको भए, एउटा कुनै राजनीतिक पार्टीमा लागेको भए सभासद भइसक्नुहुन्थ्यो हामीले मूल्याङ्कनमा। तैपनि सुनचाँदीको लागि भनेर अहोरात्र खटिरहनुभएका हाम्रा निमन्त्रणलाई स्वीकार गरेर आउनुभएका नेपाल सुनचाँदी व्यवसायी महासङ्घका केन्द्रीय अध्यक्ष अर्जुन रसालजीलाई आजको कार्यक्रमको पानसुन बत्ती बालेर उद्घाटन गरिदिनको लागि विनम्र अनुरोध गर्दछु। कृपया सम्पूर्ण उठेर राष्ट्रगानको लागि तयार भइदिन अनुरोध गर्दछु। धन्यवाद। शुभकामना मन्तव्य दिनको लागि हाम्रो भूपू अध्यक्ष तथा हाम्रो विशिष्ट सल्लाहकार घनश्याम सेन्चुरीजीलाई शुभकामना मन्तव्यको लागि विनम्र अनुरोध गर्दछु।
आजको यस सभाका सभापति महोदय तथा महासङ्घका अध्यक्ष अर्जुन रसाइज्यू, अतिथिज्यू र जिल्ला अध्यक्षज्यू, केन्द्रीय सदस्यज्यू, त्यस्तै विशिष्ट अतिथिज्यूहरूमा सबैलाई मेरो नमस्कार है। पछि अब हाम्रो केन्द्रीय सदस्य अध्यक्षज्यूबाट हामीलाई चाहिँ आशा दिलाउनु भएको छ। हामी आशा राखेका छौँ हाम्रो रत्नगर कमिटी खडा भएर, रत्नगर कमिटी खडा भएपछि हाम्रो जिल्ला शाखाका साथीहरू असुर खुसी हुनुभएको छ, त्यसमा नहुनु होला। हामी सबै भगवान्को छोरा हौँ। हामी भगवान्को छोरा भएर हामी चाहिँ अलग अलग विभाजन भएर गर्नु परिरहेको छ भने यो संस्था हो, संस्थाको विभाजन गर्न पाइन्छ है, जबरजस्ती गर्न पाइन्न होइन। यसमा चाहिँ कुनै दुविधा नसोध्नु होला। जस्तो कि हाम्रो हेमसेनज्यूले हामीले सहयोग गऱ्यौँ, त्यो बेला हामीलाई चाहिँ आइरहेको थियो रविन्द्र पन्थीले चाहिँ हामीलाई के छ तपाईँ नगर कमिटी गएको होइन भन्दाखेरि गएको छैन, पक्का हो पक्का हो भनेर हामी त्यसरी चाहिँ त्यहाँ गऱ्यौँ होइन। गर्दाखेरि उहाँलाई धेरै सहयोग भयो, तर उहाँलाई सहयोग गरेर छुट्टिनु खोजे होइन। हाम्रो छुट्टी पहिला हाम्रो प्लान भइसकेको थियो र यो सहयोग हामीले उहाँलाई दिँदाखेरि हामीलाई चाहिँ उहाँहरूले चाहिँ अन्यथा नसोध्नु, अन्यथा सोध्नुभयो जस्तो लाग्यो मलाई। किनभने यो कुरा चाहिँ हाम्रो हेम भाइले भन्नुभयो, हेम अध्यक्षले भन्नुभयो, मलाई त्यो सहयोग गर्नुभयो, मैले तपाईँले गर्नु पाएन भन्नुभयो। सहयोग भन्ने कुरा अझ पनि तपाईँलाई हामी दिन तयार छौँ। तपाईँको सहयोग पनि हामीलाई चाहिन्छ। यो कुरा चाहिँ हामीले चाहिँ मुनिदेखि राखेका छौँ र यो आज कार्यक्रममा आइदिनु भएकोमा सफल गरिदिनु भयो, धन्यवाद।
धन्यवाद। अब हामीले हाम्रो रत्ननगर सुनचाँदी व्यवसायी सङ्घलाई हाम्रो आजका प्रमुख अतिथि ज्यूले महासङ्घका प्रमुख अतिथि अर्जुन रसाइलीजीले नगर सङ्घको प्रमाणपत्र हस्तान्तरण गर्दै हुनुहुन्छ। कृपया सम्पूर्ण साथीहरू उठेर ताली बजाएर हाम्रा आजका संयोजक नरेन्द्र गौतमजीलाई हस्तान्तरण गरिदिनको लागि विनम्र अनुरोध गर्दछु। उठेर कृपया ताली बजाइदिनु होला। पत्रकार साथीले फोटो खिचिदिनु होला। सबैले ताली बजाइदिनु होला। धन्यवाद महासङ्घका अध्यक्षज्यू र हाम्रो रुकुमका संयोजक नरेन्द्र गौतमजीलाई र सम्पूर्ण व्यवसायीहरूलाई। आजबाट हामी औपचारिक रूपमा रत्ननगर सुनचाँदी व्यवसायी सङ्घको प्रमाणपत्र लिँदै सुनचाँदी व्यवसायी महासङ्घको र जिल्लाको छत्र छायामा रहँदै हामी कार्य गरिनेछ, काम गरिनेछ भन्ने वचनबद्धता व्यक्त गर्न चाहन्छौँ। शुभकामना मन्तव्यको लागि अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक मित्र ज्ञानमणि शङ्करज्यू। उपस्थित सम्पूर्ण व्यवसायी मित्रहरूमा म रेशम लामगादेको तर्फबाट सम्पूर्णमा नमस्कार तथा अभिवादन। रत्ननगर सुनचाँदी व्यवसायी सङ्घसँग 20 वर्षमा यो मञ्च साझा गर्ने अवसर मिल्यो। म 2052 सालदेखि 62 सालसम्म यस रत्ननगरमा व्यवसाय गरेर बसेको थिएँ र आजै रत्ननगर सुनचाँदी व्यवसायी सङ्घले महासङ्घको नगर सदस्यको प्रमाणपत्र पनि प्राप्त गरेको छ। धेरै धेरै बधाई तथा शुभकामना साथीहरूलाई। काम गर्न साँच्चै गाह्रो हुन्छ, तर काम गरेर देखाउनु भएको छ। यही अवसरमा मलाई अलिकति 20 वर्ष अगाडिको यादहरू पनि साझा गर्न मन लाग्यो। 2052 सालमा म आएपछि 2 वर्षमा 54 सालतिर केही व्यवसायहरू थिए, साङ्गठनिक हिसाबले सुनसान जस्तो थियो र मेरो दोकान पनि नजिक, हाम्रो रामचन्द्रजीको नजिक थियो र उहाँलाई यहाँ सङ्गठन छैन हाम्रो कुनै भनेर मैले त्यस बेला सोधेँ। उहाँले सङ्गठनलाई साह्रै माया गर्ने मान्छे, सङ्गठन त छ, स्थापना नै गरेका थियौँ तर केही पनि सक्रिय हुन सकिएन, आफ्नो ठाउँमै छ भन्ने कुरा गर्नुभयो। तत्काल मैले त्यो बेला सोमध्वज खड्कादेखि अध्यक्ष हुनुहुँदो रहेछ, उहाँसँग सल्लाह गरेँ, गएर सङ्गठन यस्तो यस्तो छ बाबु, कोही पनि ध्यान दिँदैन, म पनि त्यसै बसेको छु भन्नुभयो। र कोषाध्यक्ष हाम्रो घनश्याम दाई हुनुहुन्थ्यो, उहाँलाई पनि सल्लाह गरेँ, हिसाब किताब के छ त दाई, सङ्गठन बनाउन न त भन्दाखेरि यस्तै यस्तै छ, हिसाब बराबरै छ, लिनु दिनु केही पनि छैन, सङ्गठन चाहिँ छ, ल अब गर्ने बेगर आयो, तिमीहरू युवाहरू आएछौ भन्ने कुराहरू भयो। र हामीले त्यस बेला चाहिँ सङ्गठन बनाउने भनेर लाग्यौँ। दाई कापी कलम कस्तो छ हिसाब हेरौँ न त भनेर भन्दा त्यो बेलाको त्यो उसमा लगभग 26-27 हजार पैसा होइन दाइ उहाँसँग रहेछ। उहाँले त हिसाब बराबरै नै छ भनेको 7,7500 सुनको भाउमा लगभग 3.5 तोला 4 तोला सुनको पैसा उहाँसँग रहँदाखेरि उहाँलाई पनि ऊ भयो। र पछि कार्यक्रम गरियो, सङ्गठन बनाइयो। त्यस बेला नगर वन नारायण वन भन्ने चाहिँ मेयरज्यू नि आएर हाम्रो कार्यक्रममा सरिक हुनुभयो। त्यसै बेला सङ्गठन बनेदेखि र तत्कालीन बेलामा हाम्रो सङ्गठनका चाहिँ सहकोषाध्यक्ष नै हुनुहुन्थ्यो, मेरो भिनाजु नै हुनुहुन्थ्यो रामु गजमरज्यू। उहाँको दोकानमा एउटा 5 रुपियाँ पनि नराख्ने गरेर सम्पूर्ण चोरिएको। त्यो चोरी हेर्दा हामी प्रशासनसँग पनि समन्वय गऱ्यौँ सङ्गठनबाट। र त्यस बेला हाम्रो चाहिँ यहाँ चाहिँ 24-25वटा मात्रै दोकान रत्ननगरमा थिएँ। त्यो 24-25 जना दोकानले लगभग चाहिँ नि 2-2 हजार रुपियाँ त्यो बेलामा उठाएर उहाँलाई र 3 महिनापछि केही देशबाट कमाइ गरेर सम्पूर्ण सदस्यको पैसा फिर्ती गर्ने गरेर हामीले हाल्यौँ। त्यो बेलामा लगभग 40-50 हजार पैसा हुँदाखेरि 6-7 तोला सुन पनि आयो, 6-7 तोला चाँदी नै भयो। त्यो बेलामा व्यवसाय चाहिँ नि उहाँले चाहिँ नि गर्नु भयो। र त्यस्तो एकाध व्यवसायको थियो भनेर यो कुराहरू चाहिँ मैले चाहिँ नि जनाएँ।
अगाडि बढ्न सकियो भने पक्कै पनि राम्रो हुन्छ। र अन्तिममा फेरि पनि मेरो साथीहरूलाई धेरै धेरै शुभकामना छ। मैले त भन्ने गरेको छु, म पश्चिम चितवनमा रहे पनि पूर्व चितवनको चाहिँ माया लाग्छ। पूर्व चितवनमा स्थापना कालमा सुरुमा डोलाएर हिँड्ने बेला धेरै मिहिनेत गर्ने व्यक्ति म पनि हुँ। त्यस बेलाको अहिले त धेरै नयाँ साथीहरू देख्छु, त्यस बेलाको पुरानो साथीहरू चिनेको भने एउटा नरेन्द्र गुप्तज्यू, घनश्याम भूषालज्यू र रामचन्द्रज्यूलाई मात्रै देख्थेँ हामी 25-30 जनामा। अहिले त सबै धेरै साथीहरू आउनुभएको, जे आउनुभएको नि पश्चिमको भयो नि पूर्वको भयो नि समस्या एउटै हुन्। हामी व्यवसाय बन्न सिकौँ पहिला, सङ्घ संस्थामा जे भए पनि हामी व्यवसायको लागि साझा मुद्दा बजाएर अगाडि बढ्न सकौँ। यही शुभकामना गर्दै हस्, धन्यवाद, नमस्कार।
हाम्रा नेपाल सुनचाँदी व्यवसाय सङ्घका जिल्ला अध्यक्ष हेम सेन्चुरीजीलाई शुभकामना मन्तव्यको लागि विनम्र अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक ज्ञानमणि सदाशङ्करज्यू। आजको यस गरिमामय कार्यक्रममा जिल्ला सङ्घबाट निमन्त्रणा गरेर मलाई यहाँ दुई शब्द यहाँहरूलाई शुभकामना दिने यो अवसर, यो समय जुटाइदिनु भयो। यो पूर्व चितवन रत्ननगरलाई र यो आयोजक टिमलाई विशेष आभारसहित म धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। नेपाल सुनचाँदी व्यवसायी सङ्घ चितवनको पाँचौँ नौ साधारण सभा र पाँचौँ अधिवेशनमा यो पूर्वी चितवन क्षेत्रले, पूर्वी चितवन क्षेत्रभन्दा पनि पूर्वी चितवन एउटा शाखाको रूपमा थियो, हामीले शाखाको रूपमै नामाकरण गरेका थियौँ र उहाँहरूले जुन किसिमको सहयोग, जुन किसिमको सद्भाव, जुन किसिमको उपस्थिति, अब त्यो व्याख्या गरेर साध्य नै छैन, त्यति गुण लगाउनु भएको छ र आगामी दिनमा पनि चुस्त दुरुस्त रूपमा सेवा सुविधा पुग्नेछ भन्ने प्रतिबद्धता पनि मैले यहाँ व्यक्त गर्दै यो रत्ननगर सुनचाँदी व्यवसायी सङ्घको प्रथम अधिवेशन र दोस्रो तेस्रो साधारण सभाको पूर्ण सफलताको कामना गर्दै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
नेपाल सुनचाँदी व्यवसायी महासङ्घका केन्द्रीय सदस्य श्री रितु सेन्चुरीजीलाई शुभकामना मन्तव्यको लागि विनम्र अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। सर्वप्रथम त आजको यो समारोहमा रत्ननगर सुनचाँदी व्यवसायी सङ्घले नगर सङ्घको प्रमाणपत्र पाउनुभएकोमा यहाँहरू सबैलाई म हार्दिक बधाई तथा यहाँहरूको अगाडिका दिनहरू सफल रहन् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। महासङ्घको पहिलो बैठकबाटै विगतका योभन्दा पहिलाका अध्यक्षज्यूहरूबाट रोकिएका कामलाई हाम्रो अध्यक्षज्यू आइसकेपछि पूर्णता दिने क्रममा उहाँले पहिलो बैठकबाट नै विभिन्न नगरहरूलाई नगर सङ्घको प्रमाणपत्र प्रदान गर्नुभएको थियो। त्यही सिलसिलामा रत्ननगरले पनि त्यही बेलै त्यही बैठकबाट उहाँहरू लिगल रूपमै नगर सङ्घ भइसक्नु भएको थियो। तर पनि जिल्ला सङ्घले सँगै मिलेर जाउँ, सँगै काम गरौँ भन्ने आशा राख्नु त स्वाभाविकै छ। उहाँहरूले त्यसमा धेरै पहल पनि गर्नुभयो। त्यसमा हामीलाई पनि उहाँहरू तपाईँहरू मिलेर जाँदा राम्रै हुन्थ्यो जस्तो लागेको थियो। तर केही छैन, हामी जहाँ बसे पनि महासङ्घकै छत्रछायामा छौँ। जिल्ला सङ्घ, नगर सङ्घ, प्रदेशमा जहाँ भए पनि हामी सबै व्यवसायी हौँ। हामी आफ्नो पेसासँग इमान्दार भएर आफ्नो पेसालाई प्रवर्धन गर्न रुचाउँछौँ। हामी यस आफ्नो पेसा मर्यादित गर्नका लागि नै हामी सङ्घ संस्थामा आबद्ध छौँ। त्यसमा आफूलाई बस्दाखेरि सुरक्षित महसुस गर्नु नै हामी यो सङ्घ संस्थामा छौँ। त्यसैले जहाँ बसे पनि हामी व्यवसायी हौँ भने एउटै मूल मन्त्रका साथ हामीले काम गऱ्यौँ भने त्यहाँ पक्कै पनि हामीले सजिलो महसुस गर्छौँ। र विशेष गरेर यो आजको समारोहमा मलाई पनि अतिथि बनाएर हजुरहरूले बोलाउनु भएकोमा हजुरहरूलाई धन्यवाद भन्दै यहाँहरूलाई फेरि पनि यहाँहरूको यो पहिलो सत्र, दोस्रो सत्र सफल रहोस् भन्ने शुभकामना दिन चाहन्छु। हस्त, धन्यवाद।
शुभकामना मन्तव्य दिनको लागि अनुरोध गर्न चाहँदै म हाम्रो रत्ननगर नगरपालिकाका कार्यपालक पालिका सदस्य श्री राजेन्द्र हमालजीलाई शुभकामना मन्तव्यको लागि विनम्र अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि लगायत विशिष्ट अतिथिहरू। सङ्घीय गणतन्त्र लोकतन्त्र आइसकेपछि तीन तहको सरकारको परिकल्पना गरियो। त्यसमध्येको स्थानीय सरकारको प्रतिनिधित्व गरेर म यहाँ छु र हाम्रो नगरका प्रवक्ता कुलप्रसाद सापकोटा जो एक नम्बर वडाका वडाध्यक्ष पनि हुनुहुन्छ, मेयर साहबको प्रतिनिधि भएर उहाँ आउनुभएको छ। मेयर साहब अस्वस्थताका बावजुद र उपमेयर साहबको समयको व्यस्तताले आउन सक्नु भएन। उहाँहरूको तर्फबाट हामी तपाईँहरू नगरपालिकामा अस्ति भर्खर मात्रै सूचीकृत हुनुभएको छ। यद्यपि महासङ्घको अध्यक्षज्यू यहाँ हुनुहुन्छ, यो पत्राचार धेरै पहिला भएको रहेछ र सूचीकृत हुन सक्नु भएको रहेछ र दीपक सेन्चुरी भाइले मसँग पहल गर्नुभयो। हामीले 2 दिन अगाडि मात्रै सूचीकृत गरेका छौँ। यसर्थ तपाईँहरू स्थानीय सरकार मातहतमा सूचीकृत भएपछि हामीले तपाईँको अभिभावकत्व लिन्छौँ र उद्योग वाणिज्य सङ्घको अध्यक्ष पनि यहीँ हुनुहुन्छ र सम्भवतः महासङ्घको अध्यक्षज्यूलाई यो कुराको राम्रो बोध पनि छ। उद्योग वाणिज्य सङ्घ पनि सूचीकृत भइदिनु भयो भने त्यो राम्रो हुन्छ। को कहाँ कसो बसो भन्ने कुरो होइन, सबैजना व्यावसायिक हकका लागि लड्ने हो, अगाडि बढ्ने हो। त्यसमा रत्ननगर नगरपालिका यहाँको साथमा छ र रत्ननगर नगरपालिकाले गर्नुपर्ने भूमिका अभिभावकत्वमा कुनै कमी राख्ने छैन भन्दै यहाँको यो प्रथम, दोस्रो र तेस्रो साधारण सभासँगै प्रथम अधिवेशन सम्भवतः नेतृत्व पनि चयन होला, एउटा सक्षम जुझारु नेतृत्व पाउन सकोस्, यिनै शुभभाव राख्दै बिदा हुन्छु। धन्यवाद।
श्री टुलक प्रसाद विश्वकर्माजीलाई शुभकामना मन्तव्यको लागि विनम्र अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। सर्वप्रथम त यस रत्ननगर सुनचाँदी व्यवसाय सङ्घले 2077 सालमा स्थापना भए पश्चात लामो चाहना लिएर महासङ्घको मातहतमा रही जुन यहाँहरूको नगर सङ्घ बन्ने चाहना थियो, त्यसलाई हामीले आज आएर हाम्रो विधानको परिच्छेद 3 को 2, 4 क र ख को अधिकार प्रयोग गरी यहाँहरूलाई हामीले सदस्यता प्रदान गरेका छौँ। यहाँले सदस्यता प्राप्त गर्नुभएकोमा नेपाल सुनचाँदी व्यवसायिक महासङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक शुभकामना तथा बधाई भन्न चाहन्छु। स्वीकार गर्नु। यति भइसकेपछि अब यहाँहरूले आफ्नो संस्थाको दायरा, काम, कर्तव्य र जिम्मेवारी बोध गर्नुभएको होला भन्ने मलाई लागेको छ। जसरी पूर्ववक्ता जनप्रतिनिधिज्यूले राज्यको तीनवटा फर्मेसनको संरचनाको कुरा गर्नुभयो, केन्द्र, प्रदेश, जिल्ला अर्थात् अहिलेको स्थानीय सरकार, त्यसरी नै हाम्रो महासङ्घ अर्थात् समग्र सुनचाँदी व्यवसायीलाई प्रतिनिधित्व गर्नको लागि पनि हामीले तीनवटा संरचनाहरू छन्। हाम्रो केन्द्रीय बढी छ, प्रदेश बढी छ, त्यसरी नै जिल्ला र नगर स्थानीय स्तरमा काम गरिरहेको छ। र महासङ्घ अन्तर्गत रहेको जिल्ला र नगरको विषयमा हामीले केही कुराहरू बुझ्न जरुरी पनि छ र यही कुरालाई म सचिव भएको नाताले थोरै कुरा राख्न चाहन्छु, अनुमति लिन चाहन्छु। बाँकी महासङ्घले तत्कालीन परिवेशमा गरेका कामहरू, यसले प्राप्त गरेका उपलब्धिहरू र भावी दिनमा यहाँका अधिकारहरूलाई सुनिश्चित गर्ने सवालमा, यहाँका समस्याहरूलाई सम्बोधन र समाधान गर्ने सवालमा लिएका कदमहरू, बनाएका कार्ययोजनाहरू र गरिएका कामहरूका विषयमा श्रद्धेय अध्यक्षज्यूले सविस्तार व्याख्या गर्नुहुनेछ। त्यसरी नै केही पूर्ववक्ता साथीहरूले अहिले तत्कालीन परिवेशमा राज्यले बनाएका नीति निर्माणका विषयमा र त्यसमा हामी जानुपर्ने गोएमएल लगायतका विषयहरूमा पनि श्रद्धेय अध्यक्षज्यूले बताउनुहुनेछ। यस विषयमा हामीले केही छुट्टै रूपमा पनि कार्ययोजना बनाएका छौँ। गोएमएल के हो, अर्थात् अहिले कर प्रणाली अर्थात् राज्यले लिएका नीति निर्माणका पक्षमा नीति र विधिहरूमा हामी कसरी प्रवेश गर्ने, त्यसका सकारात्मक र नकारात्मक पाटाहरू के कति हुन् भन्ने विषय पनि श्रद्धेय अध्यक्षज्यूलाई म समय दिन चाहन्छु। यद्यपि यहाँहरूले त्यसलाई पुर्याउनु पर्ने केही प्राविधिक कामहरू बाँकी थियो, मैले थाहा पाएअनुसार केही दिन पूर्व मात्रै 2-4 दिन अगाडि मात्रै यहाँहरूले नगर सङ्घको प्रामाणिक रूपमा बुझाउनु पर्ने, आधिकारिक रूपमा बुझाउनु पर्ने केही रकम र रसिद प्राप्त गरेको कुरा मलाई महासङ्घबाट प्राप्त भएको थियो र उहाँले महासङ्घको एउटा कार्यालयबाट यहाँहरूलाई शुभकामनासहित यहाँहरूले सदस्यता प्राप्त गरेको कुरा जानकारी भएको थियो र आदरणीय अध्यक्षज्यू र म आफै यहाँ उपस्थित भएर यहाँहरूलाई उक्त सदस्यता दिइसकेका छौँ। चितवनको परिचय छ। नेपालको सुनचाँदी व्यवसायको इतिहासमा चितवन आफ्नै इतिहास भएको संस्था हो, पहिलो संस्था र नगर सङ्घको हकमा पनि त्यही हाम्रो एउटा विरासत छ। त्यो विरासत र गौरवलाई कायम राख्न सकोस् भन्ने मेरो कामना र महासङ्घको तर्फबाट पनि त्यही कामना र शुभकामना यहाँहरूसँग साट्दै मेरो भनाइहरू यही अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार, जय सुनचाँदी।
मन्तव्य शुभकामना मन्तव्य क्रममा उद्योग वाणिज्य सङ्घ रत्नगरका अध्यक्ष श्री शङ्कर गिरीजीलाई आइदिनुको लागि विनम्र अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक। आज हामी उद्योग व्यवसायको नेता बनिरहँदाखेरि आज रत्नगरमा छरिएर रहेका सुनचाँदी व्यवसायीहरूले आफ्नो नगर स्तरीय एउटा जुन ढङ्गले आज हाम्रो अध्यक्षता गरिरहेका नरेन्द्र गौतमज्यूको टिमले आज एउटा नगरपालिकाबाट सूचीकृत र नेपाल सुनचाँदी व्यवसायी महासङ्घबाट जुन खालको चाहिँ एउटा आधिकारिकता प्रमाणपत्र अहिले भर्खर ग्रहण गर्नुभयो, त्यसको लागि सर्वप्रथम नरेन्द्र गौतमज्यूको टिमलाई चाहिँ म हार्दिक बधाई पनि दिन चाहन्छु। र हामी व्यवसायका नेता, हामी व्यवसायको नेतृत्व गरिरहँदाखेरि सुनचाँदी व्यवसायी सङ्घ साँच्ची नै भनिरहँदाखेरि पूर्व चितवनमा सुनचाँदी व्यवसायी सङ्घ यत्रो व्यवसायी हुनुहुन्छ, किन ओइलाउनु भएको होला भनेर हामी रत्ननगर उद्योग वाणिज्य सङ्घमा हामी हेरिरहेको थियौँ। हामीले विभिन्न साथीहरूलाई, दिपकजीहरूलाई सबैलाई चाहिँ मैले तपाईँहरू चाहिँ सदस्य बनेर अलिकति एकीकृत भएर आउनु पऱ्यो, एउटा संस्थामा चाहिँ वस्तुगतको रूपमा चाहिँ अगाडि बढ्नु पऱ्यो र आफ्नो पेसागत हकहितका लागि चाहिँ तपाईँहरू चाहिँ आफ्नो व्यवसाय अगाडि बढाउनका लागि चाहिँ तपाईँहरू एकजुट हुनु पऱ्यो। र विशेष गरेर सुनचाँदी व्यवसायलाई मान्छेहरूले हेर्ने, उपभोक्ताले र एउटा ग्राहकले हेर्ने पनि आँखा नजर पनि अलिकति फरक ढङ्गको छ। त्यो कारणले पनि तपाईँहरूले एक ढिक्का हुनुपर्छ, सबैको एउटै स्वर हुनुपर्छ, एउटै व्यवसायमा लगान हुनुपर्छ र एउटै नीति निर्माण गर्नुपर्छ भनेर मैले भनिरहन्थेँ। र आज त्यो तपाईँहरूको रत्ननगर उद्योग वाणिज्य सङ्घको सपना आज एक खालको चाहिँ प्रमाणित पनि भएको छ र पुरा भएको छ। र म यही फोरमबाट यहाँहरूलाई तत्कालै रत्ननगर उद्योग वाणिज्य सङ्घमा एउटा वस्तुगतको रूपमा चाहिँ यहाँहरू चाहिँ सदस्यता प्रदान गर्न हामी आतुर छौँ। त्यो सदस्यता लिनुहुन पनि म अनुरोध गर्न चाहन्छु। र म यहाँहरूसँग धेरै समय लिन चाहन्न। विशेष गरेर हामी पूर्व चितवनमा अब यो संस्थागत रूपमा अगाडि बढिरहँदाखेरि एउटा संस्थाले एउटा संस्थाबाट अलिकति चोइटिएर गयो, त्यसमा चाहिँ अलिकति आफ्ना चाहिँ एउटा फेरि आफ्नो व्यवसायलाई अगाडि बढाउनलाई र आर्थिक रूपान्तरण गर्नका लागि र समाज रूपान्तरणका लागि पनि आफ्नो छुट्टै एउटा पहल कदमीले समाजमा पनि केही गर्नुपर्छ। हामी मानव भएर जन्मिसकेपछि समाजलाई पनि केही दिनुपर्छ र समाजलाई पनि केही गर्नुपर्छ भन्ने भावनाले ओतप्रोत भएर जुन खालको चाहिँ यहाँहरूको भावना जागेको छ, त्यो भावनालाई रत्ननगर उद्योग वाणिज्य सङ्घ साथ र सहयोग सधैँ यहाँहरूको रहिरहनेछ। विशेष गरेर मैले चितवन जिल्लाकै हुनुहुन्छ अर्जुनजी, उहाँलाई मैले पुरानो चिनजान पनि छ। म त्यो नारायण यातायातमा रहिरहँदाखेरि म धेरै उहाँ चितवनको धेरै सुनचाँदी व्यवसायी साथीहरूसँग मेरो सम्बन्ध पनि छ। त्यो कारणले पनि अहिले जुन ढङ्गको चाहिँ रत्नगरलाई र सिङ्गो पूर्व चितवनलाई यसले मलाई लाग्छ पूर्व चितवनको नेतृत्व गरिरहनुपर्छ। मैले भोलि रत्ननगर सुनचाँदी व्यवसायी सङ्घ भनिरहँदा पनि तपाईँहरू पूर्व चितवन सुनचाँदी व्यवसायी सङ्घ किन बनि नरहने, तपाईँहरूले आफ्नो खालको एउटा पहल कदमी पनि त्यो पनि उठाउनलाई पनि म विशेष अनुरोध गर्न चाहन्छु। म धेरै समय लिन चाहन्न। अहिले जुन खालको चाहिँ तपाईँहरूले एउटा आफ्नो एकता प्रदर्शन गर्नुभएको छ र रत्नगरलाई एउटा औद्योगिक व्यवसाय मात्र नभइकन आफ्नो व्यवसायलाई अगाडि बढाउन एक ढिक्का भएर लाग्नुभएको हुनाले यो टिमलाई म हार्दिक बधाई दिँदै आउँदा दिनहरूमा अझ यहाँहरूको उन्नति प्रगति र त्यसमा यहाँहरूका परेका समस्यालाई रत्ननगर उद्योग वाणिज्य सङ्घ सधैँ हातेमालो गरेर यहाँको समस्यालाई चाहिँ तपाईँहरूले हामीले रत्ननगर उद्योग वाणिज्य सङ्घले रात दिन कुनै नभनिकन त्यो समस्यालाई पनि हामी सधैँ यहाँहरूसँग साथ र सहयोग रहनेछ भन्दै यहाँहरूको यो साधारण सभा र यो अधिवेशन अब आउने नेतृत्व राम्रो सूक्ष्म जो यहाँहरूले पनि बनाइसक्नु भएको छ भन्ने मैले सुनेको छु। अझ त्यसले अझ त्यो नेतृत्वले चाहिँ अझ अगाडि बढाउन यहाँहरूलाई चाहिँ मनोबल बढोस् भन्दै आफ्नो भनाइ यहीँ अन्त्य गर्दछु। हस्त धन्यवाद।
हाम्रो इलाका प्रहरी कार्यालयका हाम्रो प्रहरी उपरीक्षकज्यू हाम्रो आज विशिष्ट अतिथि भएर आउनुभएको छ। उहाँलाई रञ्जन आवाज्यूलाई शुभकामना मन्तव्यको लागि विनम्र अनुरोध गर्दछु।
धन्यवाद सञ्चालक मित्र। यो सुन चाँदी भनेपछि मन हरहर हुन्छ क्या, अरूले भनेसम्म चाहिँ मन हरहर हुन्छ, घरमा गएर वाइफले सुन चाँदी भनेपछि चाहिँ डर लाग्छ क्या। 3 महिनाको तलबले एक तोला आउँछ जम्मा, त्यही भएर अलिक गाह्रो छ। अनि जुन चिज चाहिँ जति बहुमूल्य छ त्यतैतिर चाहिँ सबैको ध्यान हुन्छ, अनि फटाहा जतिको ध्यान पनि त्यतैतिर हुन्छ क्या। यो ब्याङ्क वित्तीय संस्थातिर, त्यो एटिएम बक्सातिर होइन, जहाँ जहाँ यो सुन चाँदी छ त्यतैतिर त फटाहाहरूको पनि आकर्षण हुन्छ। त्यो भएपछि चाहिँ अब बाई प्रोफेसन हामीलाई चाहिँ च्यालेन्ज त्यतातिर हुन्छ। जहाँनिर धन सम्पत्ति यो जुन चिजहरू धेरै हुन्छ त्यहीँनिर चाहिँ प्रहरीको चुनौती थपिन्छ। म यहाँ आउँदाखेरि दसैँको माहौल थियो। त्यो दसैँको समयमा चाहिँ अब सबैले दसैँ मनाउनुपर्छ, धनीदेखि गरिबसम्म। धनीलाई त समस्या हुँदैन, गरिबलाई चाहिँ अब छोराछोरीले बोका काट्ने भनेर छोराछोरीले भनेपछि त्यो आमाबुवालाई नि पिर पर्छ। अरू बेला कहिले अपराध नगर्ने मान्छे पनि त्यस्तो बेलामा अपराध गर्न तयार हुन्छ। त्यो भएको कारणले चाहिँ मैले आउने बित्तिकै त्यो ब्याङ्क वित्तीय संस्थाहरूको चाहिँ एउटा कार्यक्रम राखेको थिएँ। त्यो चाडपर्वमा त्यो ब्याङ्क वित्तीय संस्थाहरूमा हुन सक्ने लुटपाट, डकैती, चोरी, पकेटमारी आदिलाई कसरी रोक्न सकिन्छ भनेर एउटा कार्यक्रम राखेको थिएँ। प्रहरी के हो त भन्दाखेरि व्यवसायहरूलाई दिने त्यही अनुभूति हो। हामीले तपाईँलाई सुरक्षाको अनुभूति दिने हो। सुरक्षा भन्ने कुरा 100% ग्यारेन्टेड कहिले पनि हुँदैन, त्यो हामीले अनुभूति दिने हो। त्यो अनुभूति दिनलाई हामीले के गर्नुपर्छ त्यो हामी गरि नै रहन्छौँ। र यसमा सबैभन्दा महत्त्वपूर्ण अघि नै भनिसकेँ मैले, सबैको ध्यान चाहिँ यो सुनचाँदीतर्फ हुने हुँदाखेरि तपाईँहरूको आफ्नो पसल, आफ्नो व्यवसाय कसरी सुरक्षित राख्न सकिन्छ भन्ने सम्बन्धमा सबैभन्दा पहिला तपाईँ आफूले नै सोच्नुपर्छ। अब यसमा के के गर्नुपर्छ भन्ने कुरा अब समय मिल्यो भने पछि तपाईँहरूसँग एउटा हामी प्रहरी मिलेर एउटा छुट्टै कार्यक्रम पनि गरौँला। यति भन्दै यो आज तपाईँहरूको यो प्रथम, दोस्रो, तेस्रो साधारण सभा तथा प्रथम अधिवेशनको सफलताको कामना गर्दै मेरो यो दुई शब्द यहीँ टुङ्ग्याउने अनुमति चाहन्छु। धन्यवाद।
हाम्रो वार्ड नम्बर 1 का अध्यक्ष तथा नगर प्रवक्ता श्री कुलप्रसाद सापकोटाजीलाई शुभकामना मन्तव्यको लागि विनम्र अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। हजुरहरूले एउटा चाहिँ रत्नगरमा सुनचाँदी व्यवसायी सङ्घको एउटा चाहिँ आन्तरिक एउटा द्वन्द्व छ जुन किसिमको, त्यसलाई चाहिँ अलिकति मिलाउनुपर्छ भनेर एउटा तपाईँहरूले राख्नुभयो। त्यसको लागि चाहिँ म मेयर साहब आज नआए पनि मेयर साहबसँग चाहिँ यो कुरा लगेर चाहिँ उहाँहरूमाथि राख्ने एकदमै राख्छु र तपाईँहरूसँग छिटोभन्दा छिटो तपाईँहरूको एउटा चाहिँ समन्वयको लागि हामी एउटा चाहिँ समिति बनाएर, जस्तो रायन दाई यहाँ हुनुहुन्छ, रायन दाईकै पहल पदवीमा हामी चाहिँ त्यहाँ छिटोभन्दा छिटो तपाईँहरूलाई रत्नगरलाई एकजुट बनाउने चाहिँ हामी एकदमै तपाईँहरूसँग चाहिँ प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छौँ। र आज जुन हामीले चाहिँ एउटा आधिकारिक रूपमा चाहिँ आज यो हाम्रो चाहिँ व्यवसायिक आज चाहिँ दर्ता भएर हामीले एउटा प्रमाणपत्र पायौँ, त्यसको लागि पनि चाहिँ यहाँ सुनचाँदी व्यवसायी रत्ननगर विषय व्यवसायी सुनचाँदी व्यवसायी सङ्घ चाहिँ सूचीकृत पनि भएको छ। त्यसको लागि पनि म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। मेरो अलिकति आँखा कमजोरी छ, मैले अलिकति धेरै नै टिपेको थिएँ, त्यही भएर अलिकति गाह्रो पनि भइराखेको छ, त्यसको लागि अप्ठ्यारो। अब सुरक्षाको हिसाबले जस्तो अहिले चाहिँ रञ्जन सरले बोलिसक्नु भएको छ र हजुरहरूको मेन गरेर हजुरहरूको आशा र भरोसामा हामी रत्ननगर नगरपालिका हजुरहरूलाई चाहिँ एउटा चाहिँ टेकोको रूपमा सदैव तपाईँहरूको माझमा उभिने प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छौँ। तपाईँहरूको साथमा सदैव रत्ननगर नगरपालिका रहनेछ भन्ने मैले हजुरहरूलाई विश्वास पनि दिलाउन चाहन्छु। यहाँहरूको अब आउने अधिवेशनबाट चुनिनुहुने सम्पूर्ण प्रतिनिधिज्यूहरूलाई पटक पटक रत्ननगर नगरपालिकाको ढोकामा आएर हामीलाई घचघचाइराख्नुभयो भने तपाईँको आशा, तपाईँहरूले गरेको भरोसामा हामी सदैव साथ दिनेछौँ भन्दै मेरा दुई शब्द यही अन्त्य गर्छु। हस्त, धन्यवाद, नमस्कार।
आजका हाम्रो प्रमुख अतिथिलाई शुभकामना मन्तव्यको लागि श्री अर्जुन रसाइलीजीलाई आजको शुभकामना मन्तव्यको लागि विनम्र अनुरोध गर्दछु। सबैले ताली बजाएर स्वागत गरिदिन म अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। सबैमा न्यानो अभिवादन, नमस्कार। म धेरै कुरा राख्दिनँ। यहाँ तपाईँहरूको अलिकति जुन वक्ताहरूले पनि धेरै कुराहरू राख्नु भइसकेको छ। तपाईँहरू भर्खरै नवप्रवेश गर्नुभएको छ महासङ्घमा। महासङ्घका नीतिहरू के हुन्छन् भन्ने कुराहरू हुन्छन्।
तपाईँहरूले पाउने सुविधा हिजो जिल्लालाई भन्नु पर्थ्यो भने अब तपाईँहरूले सिधै महासङ्घलाई भन्ने हो, सिधै महासङ्घले तपाईँहरूलाई सुविधा दिने हो। र महासङ्घले गर्ने सुविधा भनेको पत्रचारहरू, राज्य लेभलका पोलिसीहरू, यस क्षेत्रमा भौगोलिक हिसाबबाट तपाईँहरूलाई चाहिने पोलिसी, ज्यालाजर्तीका विषयहरूमा महासङ्घले कुराहरू उठाउँछ। महासङ्घले आन्तरिक रूपबाट पनि तपाईँहरूलाई अनुगमन गर्छ कि तपाईँहरू व्यवसाय गर्नमा कहाँ कहाँ कसरी दर्ता गर्नुभएको छ, राज्यका पोलिसीहरूलाई कसरी अपनाउनु भएको छ भन्ने विषयमा सिधा महासङ्घले नै तपाईँहरूलाई अनुगमन गर्छ। र महासङ्घले अब पत्रचार गर्दा तपाईँहरूलाई गर्छ। सुनका सिफारिस, तपाईँहरूलाई चाहिने कच्चा पदार्थ सिधै महासङ्घले तपाईँहरूलाई उपलब्ध गराउँछ। तपाईँहरूको सिग्नेचरमा, तपाईँको लेटर प्याडमा महासङ्घमा गएपछि, माग गरेपछि तपाईँहरूलाई सिधै महासङ्घले सुनको सिफारिस गर्छ र त्यसका लागि तपाईँहरूले आफ्नो हस्ताक्षर चाहिँ महासङ्घमा भेरिफिकेसन गराउनु पर्ने हुन्छ। हामीले सबै ब्याङ्कमा यो सिग्नेचर भएको प्रमाण अथवा सिफारिसले मात्रै ब्याङ्कहरूले सुन दिनु भनेर हामीले सबै ब्याङ्कमा यसको भेरिफिकेसन गराउँछौँ। त्यो सिग्नेचर त्यो पनि यहाँहरूले पठाउनु होला। अब विशेष गरेर चोरी समस्यामा व्यवसायीहरूलाई परेका आपद विपदले गर्दा यो सङ्गठन आज जिल्ला सङ्घ हुँदै महासङ्घ हुँदै आज नेपाल सुनचाँदी व्यवसायी महासङ्घमा 81वटा जिल्ला नगर सङ्घ छन्, जसमध्ये तपाईँहरू 76 नम्बरमा हुनुहुन्छ। र यहाँहरूले आजको यो सदस्यता पाएर नव प्रवेशमा यहाँहरू सम्पूर्णलाई बधाई छ, धन्यवाद छ। महासङ्घको यात्रामा यहाँहरूलाई स्वागत छ भन्दै विशेष गरेर अहिले राष्ट्र ब्याङ्कमा नेपालमा सुन ल्याएपछि त्यसलाई बिक्री वितरण कसरी गर्ने भन्ने विषयमा धेरै विवाद भएपछि अहिले राष्ट्र ब्याङ्क, अर्थ मन्त्रालयको सहसचिव, आपूर्ति मन्त्रालयको सहसचिव र उद्योग वाणिज्य महासङ्घको कार्यकारी निर्देशक सहित राष्ट्र ब्याङ्क गरेर 5वटा प्रतिनिधिले सुन ल्याएपछि कसरी बिक्री वितरण गर्ने भन्ने विषयमा यो कार्यविधि बनाउन तयार गरिरहेको छ र हामीले बारम्बार उहाँहरूलाई सुझाव दिइरहेका छौँ। सुझाव माग्ने क्रम भइरहेको छ उहाँहरूको र हामीले दिने काम भइरहेको छ। र सुझावमा हामीले एउटा ब्याङ्कमा खाता खोलेपछि अब अरू सबै ब्याङ्कमा खाता खोल्न नपर्ने व्यवस्था हुनुपर्छ भनेका छौँ र साना व्यवसायीले पनि सुन उठाउन सहज होस् भन्ने हेतुले 100 ग्राम 200 ग्रामको पिस ल्याउनुपर्छ भनेका छौँ। जुन 1 किलो सुन सिफारिस गरेर उठाउन नसक्ने व्यवसायका लागि 100 ग्राम पनि हामीले सिफारिस गर्न सक्छौँ र त्यो सुन उठाउन सजिलो हुन्छ भन्नेका लागि दिएका छौँ। र विविध त्यहाँभित्र भएका कुराहरू, बिल बिजकका कुराहरूमा हामीले सेल्स रिपोर्टका आधारमा सुन बिक्री वितरण हुनुपर्छ भन्ने कुराहरू राखेका छौँ र कार्यविधि छिटो छिटो नै आउने सम्भावना छ। सुन हामी कोटा तपाईँको 40 किलो पर डे, दैनिक 40 किलो भनेका छौँ। दैनिक 40 किलो सुन भयो भने लगभग नेपालमा हामी ई-बिलिङमै जान सक्ने अवस्था छ। हाम्रो अध्ययनले ई-बिलिङमै जान सक्छौँ यदि राज्यले 40 किलो सुन दिने हो भने। किनभने हामी राज्यले लिएका पोलिसीलाई नमान्ने होइन, मान्ने हो। हामी राज्यलाई ट्याक्स तिर्नुपर्छ, किन यो देशको नागरिक हौँ। हामीले यो देशको नागरिक हौँ र हामी व्यवसायका लागि, मुनाफाका लागि व्यापार गर्ने हो, तर राज्यलाई तिर्ने ट्याक्समा हामी जानुपर्छ, तिर्नुपर्छ, सबैले कर चुक्ता लिनुपर्छ। अहिले व्यवसायीसँग नेपाल सुनचाँदी व्यवसायी महासङ्घले कर चुक्ता अनिवार्य रूपमा माग गरेको छ, किनभने हामी कर चुक्ता भएकालाई मात्रै सुन बिक्री वितरणको व्यवस्था मिलाउँदैछौँ। किनभने राज्यलाई ट्याक्सै नतिर्ने व्यवसाय हुन सक्दैन। किनभने राज्यलाई जसले ट्याक्स तिर्छ त्यो राज्यको ढुकुटीबाट खर्च गरेर ल्याइएको सुन उसले मात्रै कारोबार गर्न पाउनुपर्छ भन्ने राष्ट्र ब्याङ्कको पनि उद्देश्य भयो र हामीले पनि त्यसमा सहमति जनाएका छौँ। किनभने यो त यथार्थमा हामी त राष्ट्रघाती काम त गर्नु भएन, राष्ट्रद्रोह काम त गर्नु भएन। त्यस कारणले यहाँहरू पनि आफ्नो पान नम्बर, घरेलुमा तपाईँको वाणिज्यमा, त्यसपछि कर चुक्ता, यी विभिन्न जस्तै नगरपालिका, हाम्रो व्यवसाय दर्ताहरू हामीले कति ठाउँमा ट्याक्स तिर्ने भन्ने होइन, कहाँ कहाँ ट्याक्स लाग्छ त्यहाँ जाने हो हामी। तपाईँ हामी व्यवसायी हौँ, ट्याक्स तिर्छौँ, तर राज्यले हाम्रो कुरा सुन्नु पर्यो, हाम्रो सुनवाई हुनु पर्यो, हाम्रा समस्याहरू समाधान राज्यले गरिदिनु पर्यो। यस नगरभित्र तपाईँहरूले ट्याक्स तिर्नुहुन्छ भने यहाँको नगरपालिकाले तपाईँहरूलाई पनि त सुविधा दिनुपर्छ नि त। त्यो सुविधा के हुन सक्छन्? व्यावसायिक प्रशिक्षणहरू हुन सक्छन्, तालिमहरू हुन सक्छन्, लेखा हिसाब किताब कसरी राख्ने त्यसका तालिमहरू हुन्छन्, कालीगढ तालिमहरू हुन्छन्, कालीगढलाई कसरी सिपमा तपाईँको विकास गर्न सकिन्छ। यी किसिममा म आदरणीय नगरपालिका प्रवक्ताज्यूलाई पनि अनुरोध गर्छु, यहाँहरूले यो ध्यान आकर्षण गरिदिनु होला। किनभने व्यवसायीले यही नगरलाई सम्पन्न बनाउने हो। व्यवसायीहरू आफू पनि सम्पन्न हुने हो भने यो ठाउँलाई पनि विकास गर्ने व्यवसायले हो। व्यवसायका मर्का, व्यवसायका पीडाहरू पनि यहाँहरूले बुझिदिनु होला। त्यस्तै गरी आज सूचीकृत भएको कुरामा खुसी लाग्यो, यहाँको नगरपालिकालाई धन्यवाद दिन चाहन्छु। र उद्योग वाणिज्य सङ्घले पनि वस्तुगत सदस्यका लागि जुन यहाँले राख्नुभयो, किनभने नेपाल सुनचाँदी व्यवसायी महासङ्घ पनि उद्योग वाणिज्य महासङ्घको वस्तुगत सदस्य हो हामी, किनभने हाम्रो छाता सङ्गठन भनेको महासङ्घ हो। हामीले गरेका काम, हामीले गर्न लागेका पोलिसीहरू हामीले मात्र सकेनौँ भने हामी पनि उद्योग वाणिज्य महासङ्घसँग गएर उहाँहरूलाई नै भनेर हाम्रा कुराहरू पुरा गरिदिनुपर्छ, हाम्रा पोलिसीहरू पुरा हुनुपर्छ भनेर राख्ने ठाउँ भनेको हाम्रो महासङ्घ हो। त्यस्तै नै तपाईँहरूको पनि यहाँ जिल्ला उद्योग वाणिज्य सङ्घ छ, रत्न उद्योग वाणिज्य सङ्घ छ। यसमा तपाईँ हामी सबै सदस्य बन्नुपर्छ, किन व्यवसायका लागि काम गर्ने सङ्गठन हो, त्यहाँ हामी लाग्नुपर्छ, यहाँहरू पनि लाग्नुहुनेछ भन्ने म अनुरोध गर्छु। अहिले राष्ट्र ब्याङ्कलाई पनि उपलब्ध गराउने तयारी गरिरहेका छौँ, किनभने राष्ट्र ब्याङ्कले अब स्वच्छ व्यवसायले कर यति तिरेका छन्, तपाईँहरू सुन दिने कि नदिने हो त? सधैँ सुन व्यवसायहरू चाहिँ तस्करको बाटो खोज्नुपर्ने, सधैँ सुन व्यवसायहरू व्यापार चल्दा प्लसमा किन्नुपर्ने, यो लडाइँ चाहिँ हामी कहिलेसम्म लड्ने? राज्यले हामीलाई यथार्थ कुरा हामी दिन्छौँ, डकुमेन्ट दिन्छौँ, त्यो चिज गरिदिनुपर्छ भन्ने कुरामा राष्ट्र ब्याङ्क पनि अहिले सकारात्मक भएर एकदम छिटो गर्छौँ हामी भनेर लाग्नु भएको छ। उहाँहरूले पनि मेरो विचारमा राम्रोसितै दिनुहोला। निर्देशिकाका लागि महासङ्घले हिजोको दिनमा जस्तो अलिक फरक विचार छ मेरो। हिजो पूर्व अध्यक्षज्यूहरूले 2073देखि 76सम्म आउँदाखेरिको जुन व्यावसायिक निर्देशिका बन्नुपर्छ भनेर कोर्नुभयो, त्यो कोराइभन्दा अलिकति फरक छ मेरो। किनभने हामी व्यवसायी हो, हामी व्यवसायी हो भने अब राज्यसित पनि हामीले यी क्याटेगोराइज छुट्याउनुपर्छ। सधैँ तपाईँको हिजोको पुर्ख्यौली पेसा जसरी अब त्यही पेसै गर्दै आएको छु भनेर हुँदैन। हामीले पेसा त त्यो त्यागिसक्यौँ, अहिले को छ हामी कमाएर बस्ने? यहाँ त पेसा त्यागेर यो पेसामा खट्न नसकेर सबै खाडी मुलुक पुगिसकेका छ नेपाली कालीगढहरू त। यहाँ त अहिले विदेशी कालीगढ आएर बसेको छ। अब राज्यलाई हामीले बुझाउने भनेको म त के भन्छु, हामीलाई यो ज्याला जर्ती भन्ने शब्द हामीलाई चाहिने होइन, यो व्यवसायलाई चाहिएकै चिज होइन। व्यवसायलाई चाहिएको नाफा हो, नाफा कति जोडेर बेच्ने हो राज्यले दिनु पर्यो कि हामीले। त्यो कालीगढले बनाउँदाखेरि कति खर्च हुन्छ त्यो राज्यले तय गरिदिनु पर्यो। त्यो ज्याला भन्ने हो कि जर्ती भन्ने हो कि बनाउँदा कति हराएपछि त हामीलाई सरकार छैन। मैले त तयार भएको गहना एउटा रानीहार लिएँ भने त्यसको लागत मूल्य कति हो त्यो उद्योगलाई दिने सरकारले, त्यसको नियम बनाइदिनु पर्यो। बाँकी नाफा गरेर बेच्ने काम मेरो हो, कति पर्सेन्ट जोडेर बेच्छु त्यो कस्टमर र मेरो डिलको कुरा हो, राज्यले खोज्ने चिजै होइन। यो खालको निर्देशिका हामीलाई चाहिन्छ। हामीले प्लस गरेर बेचेको सुनको राज्यलाई ट्याक्स तिर्ने हो। उद्योगले गहना बनाएपछि ज्यालाको टिडिएस तिरे पुग्छ भने यो खालको कन्सेप्ट गरेर अहिले हामीले लेख्न सुरु गरेका छौँ। यो कार्यविधि आयो भने निर्देशिकाको पनि हामी कुरा अगाडि बढाउँछौँ। आपूर्ति मन्त्रीज्यूसँग पनि यो विषयमा व्यापक छलफल भएको छ 2-3 चरणमा। अब यो उत्पादन कति खर्च कति राख्ने भन्ने कुरामा राज्य र हामी अब बहस भइरहेको छ। यो उत्पादन भयो भने पहिला तपाईँको 20% नाफा खाने जुन प्रचलन थियो त्यो पनि अहिले राज्यले हटाइसकेको छ। त्यो 20% नै हुनुपर्छ भन्ने छैन, त्योभन्दा बढी पनि नाफा खान सक्ने खालको कानुन ल्याइसकेको छ, कार्यान्वयन हुँदैछ। खरिद गर्दा तपाईँ हामीले 16% भित्र बसेर खरिद गर्नुपर्छ। खरिद गर्दा तपाईँको मुनाफा 16% भन्दा बढी देखियो भने राज्यको कानुन लाग्छ। त्यसैले हामीले यस्ता कुराहरूको शिक्षा लिन जरुरी छ। तपाईँहरू अब सङ्घमा आउनु भएको छ, अब सङ्घले दिनुपर्ने ट्रेनिङहरू तपाईँहरू दिनुहोस्। तपाईँहरूले गरेका ट्रेनिङ, शिक्षा दिने, शिक्षामूलक व्यवसायलाई दिने ट्रेनिङमा महासङ्घले 40,000 रुपियाँ प्रदान गर्छ तपाईँहरूको त्यो प्रोग्रामको लागि भनेर। यहाँ नगरपालिका छ, होइन, विभिन्न उसहरू छन्, नगरपालिका छ, घरेलुले पनि दिन्छ पैसा। तपाईँहरू अब जानुपर्छ कि त्यो चिज लिनलाई त आफ्नो अधिकार खोज्न जाने हो। हामी त नागरिक हो नि त, नागरिकले राज्यले कहाँ कहाँ के दिएछ भनेर खोज्नुपर्छ। त्यो कारणमा यहाँहरू लाग्नु होला। धेरै लामो समयसम्म हाम्रा आदरणीय अतिथिज्यूहरू बसेर हाम्रो कुराहरू सुनिदिनु भयो, यसका लागि पनि म धन्यवाद दिन्छु। सुनचाँदी व्यवसाय अत्यन्तै संवेदनशील छ, अन्तर्राष्ट्रिय हिसाबमा पनि सबैभन्दा महँगो धातुको कारोबार गर्ने हामी छौँ।
र हामी पनि साह्रै राज्यले हेरे जस्तो त्यस्तो ठुलो धनाढ्य चाहिँ नि व्यवसायहरू छैनौँ। यहाँ तपाईँकै ठाउँमा स्थानीय पुर्ख्यौली पेसा गरेका व्यवसायी छन्। यी व्यवसायहरूलाई पनि हामीले बचाउनुपर्छ, यी व्यवसायहरूको पनि हामीले संरक्षण गर्नुपर्छ, यो व्यवसायको पनि प्रवर्धन गर्नुपर्छ भनेर तपाईँहरू स्थानीय तहबाट पनि सोचिदिनु हुन म अनुरोध गर्दै तपाईँको यस नगरपालिकामा महासङ्घको एउटा सदस्य हामीले थपेका छौँ। यो सदस्यलाई कमसेकम नगरपालिकाले एक ठाउँमा कुनै एक 5-6 धुर भए पनि जग्गा दिएर यसको भवन खडा गर्ने वातावरण बनाइयो। यहाँहरूको साधारण सभा र प्रथम अधिवेशन भव्य रूपमा सफलताको शुभकामना दिँदै नयाँ आउने टिम जुझारु होस्, महासङ्घसँग सहकार्य गरेर काम गर्न सकियोस् भन्ने शुभकामना दिँदै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।
वडा अध्यक्ष तथा नगर प्रवक्ता श्री कुलप्रसाद सापकोटाजीलाई मायाको चिन्ह प्रदान गरिदिनको लागि विनम्र अनुरोध गर्दछु। हाम्रा आजका महासङ्घका अध्यक्ष र आजका सभापतिबाट संयुक्त रूपमा मायाको चिन्ह प्रदान गरिदिन श्री राजा हमालजीलाई मायाको चिन्ह ग्रहण गरिदिन अनुरोध गर्दछौँ। कर्मजीलाई मायाको चिन्ह प्रदान गरिदिन दिइदिन अनुरोध गर्दछौँ, हार्दिक अनुरोध गर्दछौँ। सल्लाह सुझाव प्रदान गर्ने एउटा सत्रको कार्यक्रम अब समापन हुन गइरहेको छ। यसभन्दा अगाडि म कार्यक्रम सञ्चालक ज्ञानमणि सदासङ्घको तर्फबाट कुनै त्यस्तो अतिथिहरूलाई आसन ग्रहण गर्दाखेरिमा र अन्य व्यवसायीहरूलाई र कुनै केही त्यस्तो त्रुटि भएको छ भने म आफ्नो तर्फबाट, व्यक्तिगत तर्फबाट क्षमा याचना गर्दै आजको पहिलो सत्रको कार्यक्रमका सभापति नरेन्द्र गौतमजीलाई पहिलो सत्रको कार्यक्रम समापन गरिदिन अनुरोध गर्दै म पनि कार्यक्रमबाट अहिलेलाई छाया पर्न चाहन्छु। हस्, धन्यवाद।
र यस उसमा सबै सहभागी हुनुभएका हाम्रा दाजुभाइ दिदीबहिनीमा मेरो तर्फबाट र यो नेपाल सुनचाँदी व्यवसायी सङ्घको तर्फबाट स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। मेरो के छ भने अब मैले अहिले चान्चुन 9 वर्ष यस कार्यमा रहँदै आएँ होइन, जानेर वा नजानेर। अब यस कारणले कहिले अब राजीनामा दिने भने अब यो के अरे ऊ आउँछ, के अरे विभिन्न किसिमको चार्ज आएर अहिलेसम्म रहेर पनि हामीले चाहिँ यस उसमा चाहिँ चितवनमै अहिले एउटा चितवन सुनचाँदी व्यवसायी सङ्घ भयो, पश्चिम चितवन पूर्वी चितवन भने अब यता चाहिँ महासङ्घ भएर अब नेपाल सुनचाँदी व्यवसायी सङ्घ रह्यो। र हामी अब अहिलेसम्म रहेर पनि हामीलाई केही उपलब्धि नभएको कारणले हामी चाहिँ अहिले रत्ननगर नगरपालिका आजदेखिबाट अब हाम्रो वरिष्ठ केन्द्रीय महासङ्घका अध्यक्ष अर्जुन रसाइलीले आज उद्घाटन गरिदिनु भएको छ। हामीलाई खुसी र गौरव लागेको छ। अब मेरो त आजदेखिबाट नयाँ कार्य समितिलाई हस्तान्तरण गर्ने ऊ छ। त्यस कारणले मैले जाँदा जाँदै के भन्न चाहन्छु भने नि, उद्योग वाणिज्य सङ्घको अध्यक्ष यहीँ हुनुहुन्छ हाम्रो उद्योग वाणिज्य सङ्घको। अब के अरे अब हामीलाई अहिलेसम्म अब के अरे अहिलेभन्दा 5-6 वर्ष पहिले चाहिँ एकदम राम्रो व्यवसाय फस्टाएका थिए। अहिले व्यवसाय जति सबै धाराशायी छन्, सबै अब सटर बन्द भएर नि कोही कहाँ कोही कहाँ जाने स्थिति आएको छ। अहिले कालीगढी छैन, केही छैन। साहुले अहिले दिनराति भाडा हिजो पनि कोठा भाडा चाहिँ 25-30 हजार बनाएको थियो, अहिले पनि त्यही गराएको छ। यस कारणले उद्योग वाणिज्य सङ्घको पहलमा चाहिँ यो चाहिँ साहुको र व्यवसायीहरूको चाहिँ उद्योग वाणिज्य सङ्घले पहल गर्न पर्छ। र अर्को कुरा चाहिँ व्यवसायीहरू धराशायी भएको कारणले यो करमा पनि उद्योग वाणिज्य सङ्घले केही न केही भूमिका खेल्नुपर्छ उद्योग वाणिज्य सङ्घले जस्तो लाग्छ मलाई। र त्यस्तै त्यस्तै अब रत्ननगर नगरपालिका आजदेखि भएको कारणले गर्दाखेरि हामी अब प्रहलाद सर भएको भए उहाँलाई धेरै कुरा उहाँलाई चाहिँ अब तन मन दिएर अनेक किसिम गरेर जिताएको, आज चाहिँ उहाँहरूले आफ्नै हातले प्रमुख अतिथि नै राखेर उहाँले नै उ गरेको भए हुन्थ्यो, तैपनि उहाँले आफ्नो प्रतिनिधि पठाउनु भएको छ। उहाँको कार्यव्यस्तताका कारणले गर्दा उहाँ प्रतिनिधि समक्ष अनि हामीले के भन्छौँ भने जति रत्ननगरमा व्यवसाय गरेर बस्नु भएको छ व्यवसायीहरूलाई चाहिँ एकदम व्यवसाय कर चाहिँ एकदम चाहिँ मनोमानी ल्याउने गरिएको छ। हेर्नु है, यहीँ नानघाटमा चाहिँ के अरे चितवन जिल्लामा, चितवन जिल्ला त यो सबै चितवन जिल्ला भए पनि भरतपुर महानगरपालिका त्यहाँ व्यवसायिक कर एकदम चाहिँ कस्तो व्यवसाय छ त्यसलाई चाहिँ बुझेर मात्रै लिने गरेछ। यहाँ हचुवाको भरमा लिने गरेछ व्यवसायिक कर चाहिँ। यो व्यवसायिक कर किनभने पहिलाको राम्रो व्यापार थियो र चाहिँ तिर्न पनि ठिकै हो। अहिले अब व्यवसाय नै सटर लाउने स्थिति आएको छ, दोकानै छोडेर कतिखेर हिँड्ने जहाँसुकै तपाईँले देख्नुभयो होला यो सटर भाडामा छ। हामीलाई चाहिँ एकदम गौरव र खुसी छ, किनभने नजिकै छ, शान्ति सुरक्षा भनेको अहिलेसम्म एकदम राम्रै गर्नुभएको छ। तर पनि यो व्यवसायको लागि चाहिँ कस्तो छ भने चाहिँ मैले नगर के अरे जेएसपीज्यूलाई मैले के भन्न चाहेँ भने हामी एउटा व्यवसाय गरेका छौँ ऋणबाट। एउटा सुन चाँदी भनेको अघि नै सरले कुन सरले भन्नुभएको थियो यो सुनको ढेको जस्तै लाभ, यो सुने हिजोगरी भन्नुभयो, त्यस्तै जस्तो यो सुन पहेँलो धातु भनेपछि एकदम जसका पनि आँखा गड्ने त्यसैमा। र अब यहाँ अब उसले ब्याङ्कमा जग्गा राखेर घर राखेर अनेक किसिम लाएर दुई पैसा होला कि भनेर उसले गहना लिएर पसल लायो भने चोरको भयो गुन्डाका सबै त्यसैमा आँखा लाउँछ, कसरी यसलाई लुटाउँ भनेर चाहिँ एकदम छलकपटै गर्ने। मलाई त मेरै पसलमा आयो, ल चेक दिन्छु, चेकबाट सुन ले भन्छ, म चेकबाट दिँदिनँ। अनि मलाई मोबाइलमा पैसा हालेर यहाँ आउँछ बल्ल त्यसबाट दिन्छु, नभए चेकबाट हुँदै हुन्न। जमानी राख्छु भन्छ, जमानी राख्नै हुन्न। अनि सुन चाहिँ बिल नभएको सुन आउँछ हेर्नु, ल सुन ले कि ले भन्छ, इलाका प्रहरी कार्यालयमा जाने, त्यहाँ गएर यो फलानाको सुन लिन हुन्छ, कस्तो सुन छ चेक गरेर लिन मिल्छ भनेर इलाका प्रहरी कार्यालयबाट आयो भने बल्ल मात्रै सुन लिन्छु, नभए लिन्न भनेको त्यो मान्छे जान्छ। जस्तै अब अहिले कहीँ कहीँ के पनि सुन्न आएछ भने सुनचाँदी व्यवसायी सङ्घलाई अब यता कपडा व्यवसायी छ, यता सुनचाँदी व्यवसायी सङ्घ छ, उता भाँडा व्यवसायी सङ्घ, सबै दाजुभाइ दिदी पनि सबै मिलेर हामीले व्यवसाय गरेर बसेका छौँ। त्यसमा भोलि बिहान एउटा मान्छे चाहिँ पहिल्यैदेखि चिनेको साथी हो, अब उसले चाहिँ अब चोरले त्यो साथीलाई विश्वास गरेर मेरो छिमेकी साथीलाई सुन दिन्छ, यो सुन त तैँले सुन चाँदी दोकान चिनेका छस्, त्यहाँ गएर यो चाहिँ सुन चाहिँ तैँले बेच भनेर आयो भने ल सुन ल्याइदिनु भन्छ, चिनेको साथीसँग लियो, लिएपछि अनि भोलि बिहान चाहिँ प्रहरीसँग त्यो त चोरेको केस हुन्छ त्यो, अनि प्रहरी कहाँ गयो आएर झ्याप्प आएर गाडी लिएर आएर झ्याप्पै कुकुरी मुकुरी पारेर त्यसलाई हालेर लान्छ। त्यस कारणले मैले डिएसपी सरसँग मेरो नम्र निवेदन के छ भन्दाखेरिमा नि यो अब सुनचाँदी व्यवसायी सङ्घको रत्ननगरमा अफिस छ, त्यसको नि अध्यक्ष उपाध्यक्ष सचिव छ, एउटा सङ्घ छ भने त्यो केस हजुर कहाँ आयो भने तपाईँले सिधा के अरे अफिसमा फोन गर्नुहोस्, यस्तो यस्तो छ फलानु पसलको, के गरौँ, त्यसलाई तपाईँले समातेर उपस्थित गराउनुहुन्छ या हामीले उठाऊँ भनेर के अरे सरले भनिदिनु भयो भने हामीले के भन्छ भने हामीले उहाँलाई त्यसरी नलिउनु सर, हामीले कानुन चाहिँ सबैले मान्नुपर्छ, उसलाई हामीले जसरी नै उपस्थिति गराउँछौँ भनेर हामीले उपस्थिति गराउँछौँ। त्यसरी धरपकड नगरिकन उहाँलाई उहाँसँगै विनम्र नम्र माग गर्छु भन्दै अब आज धेरै अब नयाँ कुरा त मैले भन्नु केही छैन। जे होस् आजदेखिबाट मैले उयो चाइनामा भन्छ, चाइनिजमा आराम गर्नेलाई स्याउसी भन्छ। अब आजदेखि म नेपाल सुनचाँदी व्यवसाय छोडेर नि अब रत्ननगर सुनचाँदी व्यवसायी सङ्घ आज नयाँ कार्य समितिलाई हस्तान्तरण गरिँदैछ। नयाँ कार्य समितिले अघि भन्नुभयो महासङ्घको अध्यक्षले, तपाईँले कस्तो काम गर्नुहुन्छ त्यो कामको मूल्याङ्कन हुनेछ। रत्ननगरमा बाहिरको अरूले आएर सङ्घ खोल्न पाउँदैन, केही खोल्न पाउँदैन, तपाईँकै हुन्छ, तपाईँले जसरी हुन्छ तपाईँले राम्रो गर्नुहोस् भनेर उहाँले भन्नुभएको छ। र अब हामीलाई जसरी पनि जिल्लालाई जसरी तपाईँले सहयोग गर्नुभएको छ अरू चिजमा, हाम्रो नगरलाई नि त्यसरी गरिदिनु होला।
भन्दै अब मेरो आफ्नो दुई शब्द यहीँ अन्त्य गर्दै आजको पनि यो कार्यक्रमलाई अन्त्य गर्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
नाम निर्मला विक, सदस्य
ल, नाम भनिदिन पऱ्यो नि।
विक्रम सुनार, कोषाध्यक्ष श्री रामचन्द्र विश्वकर्मा
ल, यो त उता हेर्नु।
सुनार। आजको यस नवनिर्वाचित कार्य समितिको सदस्यहरूलाई शपथ ग्रहणको कार्यक्रम सुरु हुँदैछ। सुरु छ। अब कार्य समितिको पदाधिकारी एवं सदस्यहरूले ग्रहण गर्नुपर्ने शपथ बेहोरा। म अब नाम सम्झिनु, पद सम्झिनु। म वचन र कर्मले आत्मालाई साक्षी राखी, आत्मालाई साक्षी भएन, यो शपथ लिन्छु कि नेपाल सुनचाँदी व्यवसायी सङ्घको उद्देश्य अनुरूप पदको हैसियतले मलाई सुम्पिएको काम मेरो ज्ञान विवेक जाने बुझेसम्म इमान धर्म कर्तव्य सम्झी सम्पूर्ण सुनचाँदी व्यवसायहरू प्रति वफादार रही सुनचाँदी व्यवसायहरूको सामूहिक हित र पेसाको मर्यादाका लागि कुनै पनि पक्षपात वा द्वेष नराखी इमान्दारीपूर्वक आफूलाई सुम्पेको कार्य सम्पन्न गर्नेछु।